घन्टाको सन्तोक खै त? सन्तोक गर्दाखेरि मोटाउँछ भन्थ्यो, म त हड्डी र छाला भइसकेँ। कहाँ उडाइदिन्छु म खाजा बुढी तँ त सन्तोकले मोटाएको होइन, तँ त बुढालाई ठगेर मोटाएको।
खाए खा, नखाए नखा, मलाई के को मतलब?
यो दुइटामा हालेर लैजाऊ है, बजाउँदैन। तँ त गइहाल्यो, गइहाल्यो तँ त। जामा लाउने भोकले कोही भुँडी दुखिसक्यो, अझै खाजा ल्याउँदैन। के चाहिँ गर्दैछ यो घरमा?
ओ लु खाजा खाइहाल।
अनि के चाहिँ गरिबसेको थियो यत्रो बेर चाहिँ घरमा चाहिँ? खाजा ल्याउँछ छैन, ल्याउँछ छैन, भुँडीमा मुसा कुदिसक्यो।
खेलिरहेको थिएँ नि म त घरमा। अन्त
प्रथममा कसले कोट्याइदिने फोन?
तिमी त खालि फोन कोट्याएको मात्रै देख्छौ है, चिया खाजा खाइहाल हो।
हो त, अहिलेदेखि होइन भोक लागेको। उहाँ खाजा ल्याएको ढङ्गमा के ल्याएको यो?
होइन, भोटमा मकै भुटेर ल्याइदिएको नि हौ।
ए भगवान्, बरु रोटी बनाएर ल्याउनु नि, चिया पनि यो के ल्याएको? आम्मामामामा कालो, योभन्दा ज्यादा त बरु मुसाले बोक्दैन। कस्तो बरु रोटी अलिक को गलेको बेलामा चाहिँ मकै र भटमास भुटेको चिया ल्याएको छ, त्यस्तै दुध थिएन।
अन्त दुध बिहानै सकेको चाहिँ।
अर्थमै दिउँसो चिया खाने राख्नुपर्छ भन्दाखेरि बिहानै डायरी कुदाउँछ। अबदेखि गाई पाल्ने कुरा नगर है, घरमा गाई छ, दुध दिँदैछ, चिया खानु पनि नपाउनु, घन्टा गर्नु पालिरहनु।
त्यसो नभन है, तेल भुटुन खाँदैनौ, अलिअलि भए पनि पैसा जम्मा हुँदैन।
कस्तो खालको मान्छे हो।
त्यहाँको नबोली बस्छ नि बेसी।
होइन कहाँ उडाइदिन्छु म खाजा बुढी तल र।
तिमीलाई यति भए पनि बनाएर ल्याइदिएँ होइन, सन्तोक गर न।
घन्टाको सन्तोक खै त? सन्तोक गर्दाखेरि मोटाउँछ भन्थ्यो, म त हड्डी र छाला भइसकेँ। जिन्दगीमा बुढी पनि त्यस्तै पाएको छु, सन्तोकै छ। खानेकुराको त झन् के कुरा गर्नु, रातै दिन।
सन्तोक पनि मनदेखि पो गर्नुपर्छ त। खोइ म मनदेखि गरेर मोटाइरहेको छु त।
तँ त सन्तोकले मोटाएको होइन, तँ त बुढालाई ठगेर मोटाएको।
मैले चाहिँ कहिले ठगेँ?
अरे नठगेको भए त मजाको सुक्खा रोटी यो आलु दम बनाएर ल्याउँथिस् होला नि। घन्टाको यस्तो यो भुटेको भटमास, त्यो पनि कालो न कालो मकै लिएर आउँथिस्।
नखानु त अन्त, म खान्छु सबै।
खा खा खा, सक्दो खा, खाएर मोटाएर पड्केरै मर बरु।
अँ मर्छु बरु, पड्केर पड्के पनि पड्किरहोस्, मेरो जिउ मेरो मर्जी। खाए खा, नखाए नखा, मलाई के को मतलब?
मुख नबजाइ, मुख नबजाइ गइहाल्ने, यहाँ नअल्छ हावा कटिङमा। त्यो इस्कुस लैजाऊ।
के?
यो इस्कुस लैजाऊ। हो त, हावामा बरु किन आइबस्नु अल्झाउनु?
उसलाई राम्रो ल्याइदिँदा पनि गनगन साला घरमा खेलेर बसेको जस्तै।
ए ओ भोक लागेको बेलामा खाजा यस्तो गतिको बोक्यो। यो दुइटामा हालेर लैजाऊ है।
अघि हाल्नु नि अन्त को खालको हौ?
मुख चाहिँ फेरि सानो बजाउँदैन। तँ त गइहाल्यो, गइहाल्यो तँ त।